सुदन गैरेजीले हामीलाई यो काम गर्नको लागि सहयोग गर्नुभएको हो। उहाँको यो भिडियो एकैछिन हेर्नुहोस् है, बाहिर नहेर्नुहोस्, यता हेर्नुहोस् है।
सुदन गैरे विगत 7 वर्षदेखि अमेरिकाको यस भर्जिनिया राज्यमा बस्दै आइरहेको छु र आज यहाँ हुन गइरहेको यो साइबर सेक्युरिटी सम्बन्धी ट्रेनिङलाई मैले प्रायोजन गर्ने अवसर पाएको छु र यसको लागि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आज यहाँ उपस्थित हुनुहुन्छ साइबर सेक्युरिटी सम्बन्धी ट्रेनिङको लागि। यसबाट मलाई लाग्छ तपाईँहरूले धेरै कुराहरू थाहा पाउनुहुनेछ होइन। अब साइबर सेक्युरिटी भनेको के हो होइन, यो भनेको यसबाट हामी कसरी जोगिने भन्ने कुराहरू नै तपाईँहरूले सिक्ने हो। तपाईँहरूले कम्प्युटर चलाउनुहुन्छ, त्यसबाट तपाईँहरूले त्यो चलाउँदाखेरि कति कुराहरू तपाईँहरूलाई थाहा हुँदैन कसरी चलाउने होइन, त्यसबाट हुने नकारात्मक कुराहरूबाट के हुन्छ भन्ने कुराहरू नै सिक्ने हो। तर तपाईँहरूलाई लाग्छ यो सिम्पल साधारण बेसिक कुरा हो, तर पनि यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले एउटा कुरा चाहिँ के हो भने तपाईँहरूले आफ्नो जग राम्रो कुनै पनि कुरामा आफ्नो जग राम्रो बन्यो भने अब अथवा तपाईँहरूको आफ्नो लाइफमा मात्रै होइन, जे कुरामा पनि जे काम गर्दा पनि एउटा जग राम्रो बन्यो भने त्यसले त्यो पछिलाई होइन राम्रो हुने हो एउटा। त्यही भएर अब तपाईँहरूले अहिले यो कुराहरू राम्रोसँग थाहा पाउनुभयो भने तपाईँहरूलाई आफूले आफू यो फिल्डमा बढ्दा अथवा आफूले कम्प्युटर सम्बन्धी काम गर्दा होइन, अब आफूले कम्प्युटर अथवा मोबाइलहरू चलाउँदा कति कुराहरू अब यसरी चलाउनु पर्छ भन्ने कुराहरू थाहा पाउने हो, थाहा पाउनुहुन्छ। र त्यसबाट तपाईँहरू एउटा अहिले विश्वमा भइरहेको यो साइबर अपराध भनौँ न, यसबाट धेरै ठुलो भइरहेको छ, नराम्रो कुराहरू भइरहेको छ। त्यसबाट तपाईँहरू अहिलेदेखि नै जोगिन सक्नुहुनेछ होइन, त्यही कुरा नै हो। तर त्यो एकदमै इम्पोर्टेन्ट छ, किनभने अब हामी अब यो 2-4 वर्षमा यो मोबाइलमा हेरौँ, सबैले एउटा मोबाइलबाट नै सबै कुराहरू हामी चलाउन सक्छौँ होइन। अब हामी एउटा मोबाइल भयो, कम्प्युटर पनि अब चाहिँदैन हामीलाई होइन, सबै कुरा गर्न सक्छौँ भने 3-4 वर्ष यति चेन्ज भएको छ भने तपाईँ सोच्नुहोस् अबको समयमा त कति चेन्ज हुन्छ, मोबाइलबाट धेरै कुराहरू चेन्ज हुनेछ भन्ने कुरा हामीलाई यो अहिलेको यो 2-4 वर्षको उसले देखाइसकेको छ। सो त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ होइन। यसलाई चाहिँ अलिकति राम्रोसँग थाहा पाउनु भयो भने तपाईँहरूलाई आफूलाई अगाडिलाई राम्रो हुन्छ। त्यही कारणले हामीले यो प्रोग्राम राखेका हौँ र यसबाट तपाईँहरूलाई केही भए पनि जानकारी हुनेछ होइन भनेर नै हामीले त्यो गरेको। मलाई लाग्छ तपाईँहरूले आजको प्रोग्रामबाट धेरै कुरा सिक्नुहुनेछ भन्दै अहिलेलाई म अलिकति व्यस्त भएको कारणले पनि यो अलिक केही कुरा गर्न भ्याइनँ, त्यसको लागि क्षमा माग्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।